Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।
नमस्कार, कार्यक्रम चिया गफमा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, ज्ञान चियाको साथमा चिया गफ लिएर आज पनि हामी उपस्थित भइसकेका छौँ। चिया गफमा हामी कुनै पनि पेसामा, कुनै पनि क्षेत्रमा लामो समयदेखि काम गर्दै आउनुभएका विभिन्न व्यक्तित्वका साथमा उपस्थित हुने गर्दछौँ र यो लामो समयसम्मको काम गर्दै गर्दाखेरिको अन्तरालमा भएका विभिन्न घटनाहरू र उहाँले भोग्नुभएका अनुभवहरूका बारेमा आज हामी कुराकानी गर्ने गर्दछौँ। सोही क्रममा आज पनि एकजना अतिथिका साथमा उपस्थित भइसकेका छौँ। आज चिया गफमा कुराकानी गर्नका लागि को हुनुहुन्छ अतिथि, उहाँको बारेमा म जानकारी दिने नै छु यो छोटो चिया ब्रेकपछि। यो छोटो चिया ब्रेकपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि उपस्थित हुनुभएको छ 2058 सालबाट नेपालको सङ्गीत क्षेत्रमा आबद्ध भएर काम गर्दै आउनुभएका 3000 भन्दा बढी गीतमा आफ्नो आवाज दिइसक्नुभएका गायक हुनुहुन्छ। उहाँसँग आज हामी चिया गफ गर्नेछौँ। चिया गफमा आज हामीसँग हुनुहुन्छ गायक रामचन्द्र काफ्ले। उहाँसँग यो लामो समयको अन्तरालमा गीत सङ्गीतमा काम गर्दाखेरिका विभिन्न अनुभवहरू आज हामी साट्ने प्रयास गर्नेछौँ र उहाँले भोग्नुभएका समस्याहरू र समाधान गर्नका लागि के कस्ता उपाय चाहिँ अपनाउनु पर्छ र यो क्षेत्रमा आउन चाहनेहरूका लागि पनि उहाँले केही उपायहरू पनि दिन सक्नुहुनेछ। आज कार्यक्रम यहाँहरूका लागि पनि, जो चाहिँ यो क्षेत्रमा आएर काम गर्न चाहनुहुन्छ उहाँहरूका लागि पनि आजको कार्यक्रम चाहिँ रहनेछ। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
आराम छ।
हामी चिया गफमा छौँ, चियाबाट नै कुराकानीलाई अगाडि बढाउँ।
स्योर।
चिया कतिको पिउने बानी छ यहाँको?
चिया चाहिँ पहिला पिउँथ्यौँ, अहिले चिया खाने साथी पनि नभएको कारणले खासै सबै साथीहरू पुराना साथीहरू पनि भेट हुँदैन होइन।
अह अह
पहिला जक्सन हुन्थ्यो, चिया गफ हुन्थ्यो होइन।
उहुँ उहुँ
तिनै साथीहरू अहिले आफूसँग छैनन्, कोही परदेश छन् होइन।
उहुँ
त्यसकारण पनि चिया खाने साथीको कमीले गर्दा अलिकति चियामा चाहिँ कमी आएको छ।
अह अब आज हामीले चिया गफमा निम्तो गरेका छौँ।
हजुर,
चिया पिउँदै हामीले यहाँको यो लामो अन्तरालको धेरै समयपछि पिउनु भयो।
धेरै समयपछि तपाईँसँग चिया खाने मौका मिल्यो। हजुर, ल एक सुर्की लिइदिउँ है त। मिठो मिठो रहेछ
कस्तो लाग्यो यहाँलाई यो ज्ञान चिया? योभन्दा अगाडि यहाँले पिउनु भएको थियो कि थिएन?
ज्ञान चिया। चिया मैले भने नि चिया अलिक कमै पिउने गर्छु अहिले चाहिँ, कफी खान्छु प्रायः मैले बिहान।
अह उहुँ उहुँ
र आज यो खाएँ, बहुत अब गुलियोको टेस्ट भन्दा पनि होइन, अझै यो प्योर चिनी नहालेको भए अझै यसको टेस्ट मैले प्योर पाउँथेँ होला होइन।
अह अह चियाको मात्रै टेस्ट पाउन सकिन्थ्यो चिनी नभएको भए चाहिँ।
राम्रो छ, मिठो छ।
अह अब अहिले चाहिँ चिया एकदम कम गरेको छु भनेर यहाँले भन्नुभयो। चिया पिएको समय पिउँदाखेरि पिउने बानी हुँदा चाहिँ दिनमा कति पटकसम्म चिया पिउने गर्नुहुन्थ्यो?
चिया हामी 3-4 कप जस्तो खान्थ्यौँ पहिला।
उहुँ
चिया खाएन भने त्यो दिन चाहिँ दिन हुन्छ नि खल्लो लाग्ने, किनभने चिया खानु भनेको साथीहरूसँग भेट्नु होइन, गफहरू गर्नु, त्यही हुन्थ्यो नि त होइन।
उहुँ खल्लो खल्लो लाग्ने। अह उहुँ अह
त्यो जक्सनमा नगएसम्म अब त्यो भनौँ त्यो दिन चाहिँ वास्तवमै पनि खल्लो हुन्थ्यो।
उहुँ अब चिया पिउँदै गर्दाखेरिको एक दिनमा 4 पटकसम्म चिया पिउने भनिसकेपछि साथीहरूसँग चिया पिउँदै गफ गर्दै गर्दाखेरि कुनै न कुनै घटना त घटेको हुनुपर्छ, जुन चाहिँ दर्शकहरूले आज चिया गफ हेर्दै गर्दाखेरि पनि यहाँको त्यो घटना सुनेर चाहिँ चिया पिउँदाखेरि अलिकति रमाइलो मान्नुहोस्, त्यस्तो कुनै याद छ यहाँलाई?
अलि थियो, अब बिर्सेँ पनि मैले, अब त्यस्तो ठ्याक्कै तपाईँले भनिहाल्नुभयो होइन, त्यसको तुरुन्तै मलाई त्यो दिमागमा चाहिँ
अह चिया पिउँदाखेरिको कुनै घटना याद चाहिँ आएन अहिले?
आएन। तर चिया खाँदाखेरिको एउटा घटना चाहिँ जस्तो मेरै गाउँकै घटना हो।
उहुँ उहुँ
जस्तो म 4 वर्ष भइसकेको थिएँ, म क्लासिकल म्युजिक सिकिराखेको थिएँ यहाँ।
हजुर।
म गाउँ छोड्दाखेरि
उहुँ
जस रामचन्द्र काफ्ले चाहिँ एउटा एरियाभित्र चाहिँ पपुलर नै थियो कि गीत सङ्गीतमा।
उहुँ उहुँ उहुँ
म स्कुलदेखि नै गीत सङ्गीतमा अलिकति लगाव थियो, अगाडि पनि थिएँ र मैले राष्ट्रिय स्तरका पुरस्कार के अरे जिल्ला स्तरीय पुरस्कारहरू पनि जित्थेँ।
लगाव थियो यहाँको। उहुँ
राष्ट्रिय स्तरको चाहिँ कम्पिटिसनहरूमा भाग लिने त्यो होइन स्कुलदेखि नै, र जुन एउटा पुरस्कारहरू चाहिँ ग्र्याब गर्ने गर्थेँ।
उहुँ अह
र त्यही भएर नै साथीभाइले पनि अब त म्युजिकमा तेरो राम्रो छ अनि सबैबाट चाहिँ मलाई चाहिँ एउटा हौसलाहरू मिल्यो र गीत सङ्गीत चाहिँ पढ्नुपर्छ भन्ने कुरो पनि थाहा भयो।
उहुँ उहुँ
अनि त्यसपछि एसएलसी दिएपछि म फाइन आर्ट जोइन गरेँ अनि त्यहीँ सङ्गीत लिएर पढ्दै थिएँ।
अह उहुँ
अनि मैले खास चाहिँ घरबाट अब सङ्गीत पढ्नको लागि काठमाडौँसम्म होइन, म त चितवनमा जन्मेको हुर्केको मान्छे होइन।
उहुँ उहुँ
अब चितवनबाट काठमाडौँसम्म त सङ्गीतलाई पढाउने भनेर गार्जेनले त पठाउनु खोज्दैन नि त
पठाउनुहुन्न। त्यति बेलाको समय सङ्गीत पढ्नुपर्छ भन्ने सोचाइ पनि त्यति धेरै थिएन होला।
थियो। तर कस्तो भने सङ्गीत भन्ने चिज रङ्ग रमाइलोको लाइन हो, भोलि छोराछोरीको भविष्य अब होइन, अब फेरि बन्दैन या चाहिँ रमाइलोले बिग्रिन सक्छ भन्ने खालको बाबुआमालाई त्यो हुनु स्वाभाविक पनि हो होइन।
यसमा बन्दैन।
भनौँ न काठमाडौँसम्म पढ्न आउनुको लागि कि साइन्स विषय लिएर पढ्ने अथवा चाहिँ के, नत्र कमर्स त जहाँ नि पढ्न पाइन्थ्यो होइन।
अह।
चितवन फेरि अब सुगम ठाउँ नै हो फेरि।
अह।
अनि मैले चाहिँ अलिक मलाई गाह्रो भयो क्या त्यो सङ्गीत विषय लिएर घरमा चाहिँ कन्भिन्स गराउन। अनि मैले भने मलाई 6 महिना मात्रै त हजुरहरूले हेरिदिए हुन्छ, त्यसपछि चाहिँ मलाई केही गर्नु पर्दैन, म आफै चाहिँ म रेडियो नेपालमा म भोइस टेस्ट पास गर्छु, मेरो त्यसमा मलाई अवश्य पनि म त्यसमा म एउटा गायक चाहिँ म बन्न सक्छु भन्ने किसिमको के। त्यतिखेर सङ्गीत अध्ययन नभए पनि अब जस मनोबल के
त्यो आफूमा कन्फिडेन्स चाहिँ थियो। त्यो साथीहरूको स्कुल पढ्दादेखिको हौसलाले गर्दाखेरि पनि कन्फिडेन्ट।
हौसला अनि मसँग कन्फिडेन्ट लेभल पनि थियो कि, र मलाई आफैलाई पनि म केही गर्न सक्छु भन्ने खालको त्यो चाहिँ थियो, त्यो आवाज पनि थियो सायद होइन। अनि तर साङ्गीतिक ज्ञान त थिएन। अनि त्यसपछि मलाई चाहिँ मैले त्यो एउटा चाहिँ भनौँ न कन्भिन्स गराउनको लागि त्यो भनेको थिएँ। अनि त्यो चाहिँ गाउँसम्म भनौँ चोकसम्म पनि चिया गफ हुने ठाउँसम्म पनि, ए रामु तिमी जाँदैछौ होइन, ल है हामी चाहिँ तिम्रो आवाज सुन्नको लागि चाहिँ रेडियोमा हामी प्रत्येक दिन सुन्छौँ, हामीलाई लाग्छ तिमी छिटो त्यो गर्न सक्छौ, तिमी आउन सक्छौ र हामी प्रतीक्षारत छौँ भन्ने नि चाहिँ जुन एउटा
अह। त्यो चिया चौतारीमा पनि यहाँलाई चाहिँ हौसला प्रदान हुन्थ्यो।
एकदमै यो चिया फेरि अब अहिले त्यति कम भयो होइन, चाउमिन मोमोमा अलिक मान्छेहरू व्यस्त हुन्छन् होइन, खाजा।
अँ।
त्यतिखेर चिया नै हो क्या, चियामै पाउरोटी चोप्ने हो, चियामै चिउरा हाल्ने हो होइन।
अह।
त्यो चिउरा चाहिँ के अरे चिया चाहिँ एउटा खाजा हो क्या, बिहानको ब्रेकफास्ट पनि हो नि त। त्यसकारण पनि अनि त्यो जक्सन चाहिँ चिया नै त्यही मेन जक्सन हुन्थ्यो पहिला पहिला त। अनि म 4 वर्षपछि गाउँ गएँ क्या, अनि त्यहाँ त्यही चिया चौतारी भनौँ न गफ कान्छी चोकमा बुवा हुनुहुन्थ्यो, उहाँ अहिले हुनुहुन्न, बितिसक्नुभयो। उहाँले चाहिँ मलाई भाउ तिम्रो चाहिँ 6 महिनामा तिम्रो आवाज आउँछ, म यस्तो गर्न सक्छु भनेर भन्थ्यौ होइन।
अह।
बुवा मलाई पनि तिमी त्यति राम्रो गाउन सक्ने क्यापेबल मान्छे पनि हो, हाम्रो त त्यतिखेरै हामीलाई तिम्रो स्वर मन पर्थ्यो, त्यो स्वर रेडियोमा हामीले कति सुन्न खोज्यौँ, तिम्रो कहिल्यै नाम आएन भनेर भन्नुभयो कि।
अह।
अनि मैले चाहिँ अब हुन त हो रहेछ, तर सङ्गीत भन्ने चिज यसै 6 महिनामा आउने चिज होइन रहेछ बुवा। लोकबहादुर गुरुङ हो उहाँको नाम चाहिँ होइन।
अह।
अनि उहाँलाई मैले 6 महिनामा नसिकिँदो रहेछ बुवा, अब 4 वर्षसम्ममा चाहिँ अलिअलि स्वरको ज्ञान हुँदो रहेछ भने मैले। अनि के कस्तो त्यो सङ्गीत नसिके पनि मान्छेले त गाइरहेको हुन्छन्, अनि तिमीले चाहिँ 4-4 वर्ष सङ्गीत सिकेर पनि अझै सिक्दैछु भन्छौ, त्यो त्यस्तो पनि हुन्छ र भनौँ, कस्तो सङ्गीत सिकेको हो र भन्नुभयो कि, शास्त्रीय सङ्गीत हो भने।
अह। हजुर।
अनि शास्त्रीय सङ्गीत त्यो 12 बजे त्यो रेडियो ट्युन गर्दाखेरि आउने त्यो तानपुरासँग आउने त्यो बज्ने त्यही हो भने, अँ त्यहाँ त्यस्तो सङ्गीत पनि सिक्ने हो, त्यो त रेडियोमा आयो भने मैले अफ गरिदिन्छु भन्नुभयो क्या।
अह। ट्युन अँ। अह।
उहाँलाई चित्त बुझ्दो रहन्छ क्या त्यो, किनभने शास्त्रीय सङ्गीत भनेको त स्वर प्रधान गायन शैली हो, जसले सङ्गीत त्यो अध्ययन गरेर जसलाई राग सम्बन्धी ज्ञान छ उहाँहरूले चाहिँ बुझ्ने कुरा भयो।
अह। बुझ्नुहुन्छ। अह।
आम जनताले त बुझ्दैनन्, आम जनताले त सुगम सङ्गीत बुझ्छ, लोकगीत सुन्छ होइन। अनि त्यसपछि बाउ यो भएन, हामी तिमीबाट त्यो अपेक्षा गरे होइन, तिमीले त यस्ता जुन पहिला तिमीले गीत गाउँथ्यौ तिनै गीतहरू गाऊ न भनेर भन्नुहुन्थ्यो क्या।
तपाईँ जुन त्यो 6 महिनाभित्रमा चाहिँ तपाईँहरूले मेरो आवाज, मेरो गीत सङ्गीत चाहिँ तपाईँहरूले रेडियोमा सुन्नुहुन्छ भनेर घरमा कन्भिन्स गराएर हिँड्नु भएको थियो, 4 वर्षसम्म पनि त्यो पोसिबल भएन। त्यो 4 वर्षको अवधिमा चाहिँ के के भयो?
मैले सङ्गीत नै अध्ययन गरेँ। मैले भनौँ न चन्दन कुमार श्रेष्ठ मेरो गुरु, उहाँले चाहिँ मलाई होइन ललित कला क्याम्पसमा भोकल सिकाउनुहुन्थ्यो, राम्रो गुरु पायौँ हामीले। अनि त्यस कारण पनि पहिला हामीले गीतहरू त अब सबै होइन रेडियोमा बज्ने गीतहरू सबै गाउँथ्यौँ। अब चितवन जिल्ला यस्तो हो जहाँ चाहिँ लोकगीत पनि गाइन्छ, आधुनिक गीत पनि गाइन्छ।
आधुनिक गीत।
त्यहाँ चाहिँ अब भनौँ न विभिन्न ठाउँबाट आएका मान्छेहरू हुन्छन्, विभिन्न भेगका गीतहरू पनि गाइन्छ क्या। लोकै गीतमा पनि भेरिएसनहरू चाहिँ छ, पाइन्छ लोकगीतमा पनि चितवन जिल्लामा चाहिँ।
अह, अह।
त्यसकारण पनि हामी पप गीतहरू पनि सुन्ने होइन, त्यो एउटा कान चाहिँ थियो मेरो। त्यसकारण चाहिँ मैले मेरो आकाङ्क्षा, मेरो इच्छा चाहिँ अब तिनै सुगम सङ्गीतहरू नै गाउने थियो। तर गुरुको त अब गुरु शिष्य परम्परा हो सङ्गीत भनेको त, गुरुले भनेको त मान्नु पर्यो। अनि गुरुले नै अब अहिले चाहिँ तिमीहरूको सुगम सङ्गीत चाहिँ अहिले नगाऊ, तिमीहरूले स्वरको ज्ञान बढाऊ होइन। स्वर यो खास चाहिँ शास्त्रीय सङ्गीतमा तिमीहरूले जुन हिसाबले मेलोडी फलो गरिराखेका छौ यो होइन, यो चाहिँ स्वर तिमीहरूले चिन्न सक्नुपर्छ भनेर 4 वर्षसम्म हामीलाई स्वर मात्रै सिकाउनु भयो।
उहुँ, उहुँ, अह, उहुँ,
स्वर मात्रै चिन्ने प्रयास गऱ्यौँ, सा लगाउने, स्वर मात्रै चिन्न लगाउने।
उहुँ, उहुँ,
त्यो भएपछि हामीले चाहिँ सुगम सङ्गीतहरू जति गीतहरू सुन्थ्यौँ नि, सुन्न चाहिँ सुन्यौँ तर गाएनौँ क्या।
उहुँ, उहुँ।
अनि त्यस कारण पनि मेरो 4 वर्ष चाहिँ अध्ययनमै मात्रै गयो मेरो।
सिक्नमा नै व्यतीत भयो। उहुँ। अब अहिलेको समयमा पनि त्यति धेरै चाहिँ गीत सङ्गीत पढ्नुपर्छ भन्ने मानसिकता बढिसकेको देखिँदैन। हामीले अहिले बजारमा हेऱ्यौँ भने गीत सङ्गीत पढेर आएका कमै मात्र गायक गायिकाहरू भेटिनुहुन्छ।
भेटिन्छ।
त्यति बेलाको समयमा यहाँले नै भन्नुभयो चिया चौतारीमा गफ गर्दाखेरि पनि तिमीले 4 वर्षसम्म के सङ्गीत चाहिँ पढिराखेको छौ भनेर प्रश्नहरू त्यति बेला नै उठ्थ्यो भनेपछि त्यो 4 वर्षसम्म अथवा सङ्गीतमा चाहिँ पढ्नुपर्ने महत्त्वपूर्ण कुरा चाहिँ के हुने रहेछ त?
स्वरको ज्ञान हुन जरुरी हुन्छ।
उहुँ,
स्वरको ज्ञान चाहिँ एक वर्षमा हुँदैन, त्यसले एउटा समय लिन्छ होइन।
उहुँ, उहुँ,
यो कस्तो भने यो आध्यात्मसँग पनि रिलेटेड छ क्या, यो एकाग्र हुनुपर्छ होइन, यसको पोस्चरहरू हुन्छ होइन, गुण अवगुणहरू हुन्छन् होइन, धेरै चिच्याएर गाउनु भएन।
उहुँ, उहुँ, उहुँ,
अब जुन एउटा आफ्नो रेन्ज जस्तो छ भोकल त्यसैमा प्र्याक्टिस गर्ने हो होइन।
उहुँ,
अब विविध कुराहरू छन्। अब भनौँ न हामी राग शास्त्रीय सङ्गीत अन्तर्गत जान्छौँ भने शास्त्रको आफ्नै एउटा नियम हुन्छ, नियमसँग आबद्ध भएर रागको आफ्नै चलन हुन्छ, प्रक्रियाहरू हुन्छन् होइन, आरोह अवरोह हुन्छ होइन, गाउने रागको चलन हुन्छ।
उहुँ, उहुँ,
त्यस कारण त्यो हिसाबमै शास्त्रकै नियमअनुसार जानुपर्ने हुन्छ।
उहुँ,
अब त्यसले के गर्छ भने सङ्गीतमा तपाईँको कुनै पनि अब तपाईँ एउटा भर्खर एउटा गायक बन्न चाहनुहुन्छ भने पनि तपाईँले 4 वर्ष 5 वर्ष स्वर चाहिँ चिन्नुपर्छ।
उहुँ,
त्यो चाहिँ एकदम जस्तो बेसिक कुराहरू हुन् कि यो चाहिँ आधारभूत कुराहरू नै हुन् नि।
उहुँ। आधारभूत कुरा नै त्यही भयो। उहुँ,
4 वर्ष भनेको तपाईँले मिनिमम अध्ययन पनि तपाईँले 4 वर्ष 5 वर्ष गर्नुभयो भने चाहिँ तपाईँलाई पछिल्लो समयमा यदि तपाईँले नामै कमाउनु भयो, सुगम सङ्गीत गाउनुभयो अथवा व्यवसायिक सङ्गीतमा आउनुभयो भने पनि त्यसले चाहिँ एउटा लामो समय सस्टेन गराउँछ तपाईँलाई।
उहुँ, उहुँ। तपाईँ त्यो स्कुल पढ्दै गर्दाखेरिदेखि नै एउटा कन्फिडेन्ट बोकेर हिँड्नु भएको थियो कि म 6 महिनाभित्र काठमाडौँ पुगेर चाहिँ रेडियो नेपालबाट भोइस टेस्टमा पास भएर गीत गाउन सक्षम हुन्छु, अब्बल हुन्छु भन्ने एउटा कन्फिडेन्ट बोकेर घर परिवारलाई कन्भिन्स गराएर चाहिँ हिँड्नु भएको थियो। तर काठमाडौँ आएर जब तपाईँले गुरुसँग भेट्नुभयो त्यसपछि यहाँको आफ्नै सोचाइमा पनि परिवर्तन आयो।
परिवर्तन आयो।
त्यो 6 महिना अगाडिको तपाईँले सोच्ने सङ्गीत र जब गुरुसँग भेटिसकेपछिको सङ्गीतमा चाहिँ के फरक पाउनुभयो? साँच्चै सङ्गीत चाहिँ के रहेछ त?
सङ्गीत चाहिँ वास्तवमा सुर जुन चाहिँ स्वर हो, स्वरलाई चिन्न सक्नु नै सङ्गीत हो।
उहुँ, उहुँ,
र जुन तालबद्ध हुन्छ तालको ज्ञान हुनु पर्यो, स्वरलाई चिन्न सक्नु पर्यो होइन।
उहुँ,
मतलब तपाईँले गाएको जुन एउटा मेलोडी छ नि, मैले फलो गर्नु केही नौलो कुरा होइन कि, फलो गर्नु तपाईँले गड गिफ्ट जस्तो मैले स्कुलमा पढ्दाखेरि पनि कति गीतहरू गाउँथेँ नि त होइन।
उहुँ, उहुँ, उहुँ,
भनौँ नारायण गोपालज्यूको गीतहरू सुन्थ्यौँ हामीले, स्वर सम्राट होइन, त्यसै गरी भक्तराज आचार्यका गीतहरू सुन्थ्यौँ, फिल्मका गीतहरू सुन्थ्यौँ, उदित नारायण झाका गीतहरू सुन्थ्यौँ होइन।
उहुँ,
अब ती गीतहरू चाहिँ हामीले के गर्थ्यौँ भन्दाखेरि आफै पनि गुनगुनाउँथ्यौँ, तर स्वरको ज्ञान हुँदैन थियो।
उहुँ, उहुँ,
मेलोडी त हामी फलो गर्थ्यौँ। मेलोडी फलो गर्न सक्नु चाहिँ ईश्वरीय then हो, प्राकृतिक कुराहरू भयो।
उहुँ, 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 उहुँ,
कसैले गुनगुनाउन सक्दैन नि त, गाउन खोज्छ तर अफ गाइरहेको हुन्छ, बेसुरामा गाइरहेको हुन्छ नि, कसैले सुरमै गाइरहेको हुन्छ। त्यो चाहिँ अब चाहिँ ज्ञान पनि हुन्छ। तपाईँले 20 वर्ष सङ्गीत सिकेर पनि त्यो चिज आउँछ भन्ने पनि हुँदैन फेरि, त्यो चाहिँ गड गिफ्ट पनि हो क्या।
उहुँ, उहुँ, उहुँ,
कसैले सङ्गीत नसिके पनि गाइरहेछन् नि, गाउन सक्छन् नि, पिक गर्न सक्छन्, त्यो मेलोडी पिक गर्न सक्नु चाहिँ अब त्यो गड गिफ्ट हो होइन।
उहुँ, अह,
तर त्यो चिजलाई मनन गरेर मैले यो यो चिजमा यो यो लयमा यो यो स्वर लागेछ भनेर ज्ञान प्राप्त गर्नु त अध्ययन नगरिकन त त्यो चिज त आउँदै आउँदैन।
अह, उहुँ,
यही चिज फरक हुन्छ। एउटा मेलोडी फलो गर्नु हो, एउटा मेलोडी फलो गर्दै गर्दा स्वरको कुन कुन स्वर लागेछ, कुन कुन नोट लागेछ भनेर पत्तो लगाउन सक्नु हो।
उहुँ, उहुँ। त्यति बेलाको समयमा नेपाली गीत सङ्गीतको क्षेत्रमा लाग्ने व्यक्तिलाई हाम्रो समाजले हेर्ने दृष्टिकोण कस्तो थियो?
सङ्गीत त्यतिखेर पनि एकदम चाहिँ पढ्नुपर्छ भन्ने मैले पनि त्यहाँ चितवनमा बस्दाखेरि मैले एसएलसी पास गर्दै गर्दाखेरि त्यो समयमा सङ्गीत पढ्न पाइँदो रहेछ भन्ने कुरा मैले थाहा पाएरै म आएको हो नि त होइन।
उहुँ, उहुँ, उहुँ,
र धेरैजसो अग्रज गायकहरूले सङ्गीत अध्ययन गर्नुभएको थियो, मभन्दा अग्रजहरू जो हुनुहुन्थ्यो उहाँहरूले पनि मैले जसरी नै सङ्गीत अध्ययन गर्नुहुन्थ्यो।
उहुँ, उहुँ, उहुँ,
होइन, कोही इलाहाबादबाट गएर गर्नुहुन्थ्यो, कोही यहीँ गुरु थापेर गर्नुहुन्थ्यो होइन। अब भनौँ न नारायण गोपालजीको पनि बुवा नै आफ्नै बुवा चाहिँ तपाईँको चाहिँ होइन सितार वादक हुनुहुन्थ्यो, एउटा घरानाबाट आउनुभएको हो उहाँ पनि होइन।
उहुँ, उहुँ,
धेरैजसो अब भक्तराज आचार्य पनि उहाँ सङ्गीतको अध्ययन गरेरै आउनुभएको हो होइन।
उहुँ,
र मेरो समय र मेरो समयपछिका पनि अहिले पनि स्टिल तपाईँका धेरै कलाकारहरू सङ्गीत पढ्नुपर्छ भनेर म जस्तै मानसिकता बनाएर आउनुभएका धेरै विद्यार्थीहरू नभई भनौँ न अहिलेका अनुजहरू पनि हुनुहुन्छ, तर सबैले गर्दैनन्, त्यतिखेर पनि गरिँदैन थियो।
अह, अह, उहुँ,
कोही म जस्तै अब 6 महिनामा गायक बन्छु भनेर रेडियोमै कुरेर त्यहीँ गरेर आउने धेरै कलाकारहरू पनि अहिले पनि हुनुहुन्छ होइन।
उहुँ, उहुँ,
त्यति बेला नाम कमाएर अहिले पनि स्टिल गीत गाएर हिँडिरहनु भएको छ, सङ्गीतै नसिके पनि गर्नुभएको छ त्यो चाहिँ।
उहुँ, उहुँ,
तर मेरो भनाइ यति मात्रै हो कि सङ्गीत सिक्दाखेरि चाहिँ अहिले भने नि मैले, हामीलाई फाइदा छ कि पछिल्लो समयसम्म चाहिँ त्यसले सस्टेन गराउँछ तपाईँलाई चाहिँ जुनैसुकै प्याटर्नको गीत आए पनि तपाईँलाई क्यापेबल बनाउँछ कि त्यो चाहिँ
उहुँ, अह, उहुँ। लामो समयसम्म स्थापित हुनका लागि चाहिँ सहज हुन्छ यसले।
सक्छ। तर कान चाहिँ के हुनुपर्छ भने तपाईँले जे गर्दै हुनुहुन्छ त्यो चाहिँ तपाईँले सुन्नु। सङ्गीतले के भन्छ भने धेरै सुन
उहुँ,
कम गाऊ, सुन्नु चाहिँ धेरै पर्छ कि।
उहुँ,
जस्तो तपाईँले कुनै एउटा अब प्याटर्न भनौँ न, एउटा रक प्याटर्नको गीत गाउनु भएको छ, सक्नुहुन्छ भने तपाईँले सायद त्योभन्दा अगाडि रक प्याटर्नको गीतहरू धेरै सुन्नु भएको थियो होला कि, त्यसमा तपाईँको हुन्छ नि रक नै सुन्ने तपाईँको हुनसक्छ।
उहुँ, उहुँ,
त्यो जनरको तपाईँ हुनको लागि त्यसको त्यो अध्ययन चाहिँ के हो भन्दा तपाईँको सुनाइ हो कि।
उहुँ, उहुँ,
तपाईँले आधुनिक गीतहरू गाउन सक्न अब्बल हुनुहुन्छ भने तपाईँले सायद एकदम मनबाटै चाहिँ आधुनिक गीतहरू पहिला सुन्नुहुन्थ्यो होला कि होइन।
उहुँ,
त्यसकारण तपाईँलाई त्यो आधुनिक गीतको मेलोडी गुनगुनाउन तपाईँलाई सजिलो भएको हुनसक्छ।
सजिलो हुने हो। उहुँ,
अथवा तपाईँले लोकगीत एकदम टिपिकल गीत गाउन सक्नुहुन्छ होइन, तपाईँको अहिलेको नयाँ युवा भएर पनि कतिले त लोकगीत टिपिकल गाउने पनि हुन्छ नि, उहाँहरूले के गर्नु भएको हुनसक्छ भने लोकगीतलाई नै बढी बच्चैदेखि सुनिराख्ने प्र्याक्टिस भएको हुनसक्छ होइन।
अह, सुनिराखेको। उहुँ। त्यो सुनाइमा भर पर्ने कुराहरू पनि हो।
त्यसकारण त्यो सुन्ने हो र सुन्ने सँगसँगै सङ्गीतको पनि कस्तो हुन्छ भने कसैले गुरु थापेर सिक्छन्, कसैले अप्रत्यक्ष रूपमा जस्तो अब रोदी गाउनु पनि त सिक्नु हो नि होइन।
उहुँ, उहुँ,
आज फलाना ठाउँमा रोदी गायो, भोलि गायो, भोलि दोहोरी गाउने एउटा प्र्याक्टिस हो नि त्यो।
अह,
त्यो अप्रत्यक्ष रूपमा अब एउटा प्र्याक्टिस भइरहेको हुन्छ। जस्तो राजु परियारजीले लोकगीत गाउनुहुन्छ नि, कस्तो मिठो गाउनुहुन्छ होइन।
उहुँ, उहुँ,
उहाँले सङ्गीतको अब त्यस जस्तो मैले जसरी अध्ययन गरेर आएको उहाँ होइन नि त, तर त्यो भन्दैमा उहाँले सिकेको होइन भन्न मिल्दैन, किनभने उहाँले गाउँमा कति ठाउँमा गाउनुभयो होला नि त, कति गर्दा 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 त्यो चिज होइन, त्यो चिज आएको हुनसक्छ क्या, पक्का हो त्यो होइन।
उहुँ, उहुँ। त्यो प्र्याक्टिस गर्दा गर्दै उहाँ पोख्त हुनुभयो। उहुँ, उहुँ,
कति ठाउँमा रोदीमा उहाँको कन्फिडेन्ट लेभल त्यो हुनुमा त्यो कति प्र्याक्टिस भइरह होला क्या त्यो होइन।
उहुँ, उहुँ,
त्यस कारण पनि उहाँले गाउन सक्नु भएको हो।
उहुँ,
उहाँले त्यो सुन्ने जुन लोकगीतलाई सुन्ने कान, त्यो एरियाको भेगको गीतलाई मनन गर्नुभयो र इजिली त्यो गाउन सक्नुभएको हो।
उहुँ,
अब हुनु पर्यो के भन्दाखेरि हामी सबै खालको गीत गाउनको लागि सबै खालको गीतहरू सुन्नु पर्यो भन्न खोजेँ मैले।
उहुँ।
आफू
सबै खालको गीत गाउने सक्ने हुनका लागि चाहिँ उहुँ,
सक्नको लागि, सक्नलाई त पहिलो कुरो गिफ्ट पनि हो होइन।
अह, आफूसँगै क्षमता हुनु पर्यो।
मैले भने नि 20औं वर्ष सिकेर नि त्यो चिज नआउनु पनि सक्छ।
उहुँ।
यदि छ तपाईँसँग भने त्यो निखार ल्याउन, त्यो चिजमा भनौँ न र त्यसलाई चाहिँ इजिली प्रेजेन्ट गर्नको लागि चाहिँ तपाईँले चाहिँ ती सबै चिजहरू सुन्न जरुरी हुन्छ कि।
अझ पोख्त हुनका लागि चाहिँ। उहुँ, अह,
जस्तो मेरो छोरीले अहिले इङ्ग्लिस नम्बरहरू गाउँछ कि यति इजिली गाइदिन्छ होइन, तर मेरो इङ्ग्लिस नम्बर सुन्ने प्र्याक्टिस थिएन।
उहुँ, उहुँ, उहुँ,
अहिले ऊ सँगसँगै म सिकिरहेको छु कि होइन, भनिसकेपछि ऊ मभन्दा अगाडि गइसक्यो कि।
उहुँ, अह,
तर मैले गरेँ जुन गुनगुनाउँछु नि उसलाई यति गाह्रो लाग्छ होइन, उसले त्यो सुन्ने बानी बसाइरहेको छैन कि।
उहुँ, उहुँ,
अब मैले उसलाई सुनाउने जुन एउटा प्रयास गरिरहेको छु, सुन्नुपर्छ भनेको छु।
उहुँ,
अब बिस्तारै एज पनि भएको छैन, 12-13 वर्षको छ।
उहुँ,
तर उसले किन त्यो गर्न सक्यो भन्दा उसले त्यो खालि इङ्ग्लिस नम्बरहरू सुन्ने, जतिखेर नि ग्याजेटमा त्यही हेर्ने भएको भएर उसलाई इजी भएको हो नि त।
अह, उहुँ। त्यो आफ्नो प्र्याक्टिस र आफ्नो सुनाइ जे छ त्यसमै भर पर्ने कुरा हो, सहज हुने कुरा चाहिँ।
हो। र आफ्नो व्यावसायिक हिसाबले अब तपाईँ हामी जब सङ्गीतमा आउँछौँ र होइन आफू सफल हुनु छ भने चाहिँ तपाईँले ती चिजहरू मनदेखि सुन्ने बानी बसाल्नु पर्यो।
उहुँ। बानी बसाल्नुपर्छ। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी।
यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। ज्ञान चियाको साथमा चिया गफमा कुराकानी गर्नका लागि आज हामीसँग उपस्थित हुनुहुन्छ लोकप्रिय गायक रामचन्द्र काफ्ले। फेरि पनि स्वागत छ यहाँलाई।
Thank you.
अब यहाँले नेपालको गीत सङ्गीतमा काम गरेको धेरै समय भइसकेको छ। सुरुवाती अवस्थामा के कुराले चाहिँ यो गीत सङ्गीतमा लाग्नुपर्छ भनेर के कुराले चाहिँ यहाँलाई प्रेरणा दियो? त्यो स्कुल लेभलदेखि नै यहाँ गीत सङ्गीतमा आकर्षित हुनुहुन्थ्यो, त्यति बेला के कुराले चाहिँ प्रेरणा दिन्थ्यो?
हजुर हजुर।
कसको गीतहरू बढी सुन्नुहुन्थ्यो यहाँले?
मैले सबै खालको सुन्थेँ। मलाई चाहिँ प्रायः चाहिँ मलाई फिल्मी नम्बरहरू मनपर्ने, अलि त्यो हुन्छ नि चक्लेटी आवाजहरू हुन्थ्यो नि त त्यसमा त, त्यस कारण पनि हिन्दी मुभीका गीतहरू सुन्थ्यौँ।
अह अह उहुँ,
जस्तो मलाई मनपर्ने गायक उदित नारायण झा होइन, पछिल्लो मेरो समयका जस्तो त्यतिखेर भर्खर भर्खर चाहिँ के अरे कुमार सानु आउनुभएको थियो, उहाँ हिन्दीमा चाहिँ होइन हामीले सुन्ने गरेको गीत तिनै हुन्।
उहुँ, अह उहुँ,
अनि त्यसपछि आएर सोनु निगम पनि अलिक पछि पछि हो होइन।
उहुँ,
नेपाली गीत सङ्गीतमा त नारायण गोपाल होइन, अनि त्यसपछि गएर भक्तराज आचार्य एकदम मनपर्ने, अनि त्यसपछि एकदम उहाँको स्वरप्रति चाहिँ म लालायितै हुन्थेँ होइन।
उहुँ, उहुँ,
अनि अब लोकगीतहरू पनि सुन्थ्यौँ, प्रेमराजा महतका गीतहरू सुन्थ्यौँ, किनभने हाम्रो भेगले पनि अलिकति भनौँ न तनहुँ जिल्ला, गोर्खा जिल्ला, त्यसपछि गएर स्याङ्जा, बागलुङदेखिका मान्छेहरू आएर बस्ने थलो चाहिँ चितवन हो नि त।
उहुँ, उहुँ, अह अह
अनि धादिङसम्मका मान्छे, अनि यो भनौँ न त्रिशुलीसम्मतिरका मान्छेहरू प्रायः गएको कारणले गर्दाखेरि केही काठे गीतहरू पनि त्यहाँ चल्थ्यो र केही चाहिँ प्रायः जस्तो चाहिँ गण्डकी अञ्चलकै भाकाहरू चाहिँ लोकगीतमा त्यस्ता किसिमको ट्युनिङहरू चाहिँ सुनिन्थ्यो, गाइन्थ्यो पनि होइन, अहिले पनि छ।
उहुँ, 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 उहुँ,
त्यस कारण पनि ती गीतहरू लोकगीतहरूमा चाहिँ त्यस्ता गीतहरू सुनिन्थ्यो।
उहुँ,
पूर्वेली गीतहरू पनि सुन्थ्यौँ, म गुनगुनाउँथेँ, पूर्वेली गीतहरू पनि गाउँथेँ।
उहुँ, उहुँ,
बच्चादेखि त्यो मन पर्थ्यो कि मलाई चाहिँ।
अह
अनि देउडा मन पर्थ्यो, देउडा पनि सुन्थ्यौँ।
उहुँ, उहुँ।
तर विशेष विशेष गरी हामीलाई मनपर्ने चाहिँ अब जस्तो भनौँ न लोकगीतमा चाहिँ गण्डकी अञ्चलकै लोकगीतहरू मन पर्थ्यो।
अब यो थरी थरीका गीतहरू त सुन्नुहुन्थ्यो, के कुराले चाहिँ यहाँलाई गीत सङ्गीतमै आउनुपर्छ र यो लामो यात्रा मैले तय गर्छु भन्ने कुरा चाहिँ कसरी आयो?
त्यो चाहिँ मैले चाहिँ यस्तो भयो कि कम्पिटिसनमा म 2 कक्षा पढ्दाखेरि
उहुँ,
मलाई चाहिँ अब त्यो प्रतिभाहरू हुन्छ नि त, शुक्रबारी स्तरीय कार्यक्रमहरू हुँदाखेरि चाहिँ स्टेजमा बोलाएर प्रत्येकलाई बोलाएर कसले गाउन सक्छ सक्दैन त्यहीँ एउटा छनौट गरिन्थ्यो कि।
उहुँ, उहुँ,
पहिला पनि अब हुन्छ नि बोलाइन्थ्यो, कसैले गाउनै सक्दैन थिए होइन, अनि कसैले अलिअलि गाउँथे।
अह,
त्यसमध्ये चाहिँ मैले गाएछु, मलाई थाहा छैन त्यो।
राम्रो गाउनुभयो। अह अह
अनि गाइसकेपछि मलाई अब मेरो चाहिँ सीतापुर भन्ने ठाउँमा स्कुल थियो, त्यो चाहिँ प्राइमरी स्कुल 3 क्लाससम्म थियो।
उहुँ,
4देखि चाहिँ त्यहाँ 3 क्लास पास गरिसकेपछि 4 कक्षा चाहिँ हाई स्कुलमा पढ्नु अर्को स्कुलमा जानु पर्ने थियो कि।
अह, पाइन्थ्यो। उहुँ,
अनि त्यसपछि म क्लासमा सेकेन्ड थिएँ त्यतिखेर चाहिँ 3 कक्षासम्म।
उहुँ,
त्यसपछि 4देखि 4 र 5 चाहिँ फर्स्ट भएँ म क्लासमा है।
उहुँ,
अनि मलाई त्यो ठुलो स्कुलमा त विद्यार्थी पनि धेरै हुन्छन् होइन, 1000-1200 विद्यार्थी थिए।
उहुँ,
अनि त्यो 2 वर्षको बच्चालाई लिएर जानुभयो क्या ठुलो स्कुलमा।
उहुँ,
अनि त्यहाँ लगेर दाईहरूसँग, आफूभन्दा ठुलो यो 9-10 क्लासका दाईहरूसँग चाहिँ मलाई राखेर गीत गाउन लगाउनु भयो।
उहुँ, अह,
त्यो भनौँ न अब किन लगियो मलाई थाहा भएन, मैले त गाइदिएँ।
उहुँ, उहुँ,
अब भाका सिकाउनु भयो, मैले पनि सर सिकेँ होइन।
अह,
अनि दुई चारवटा कतिवटा शब्दहरू दिनुभएको थियो, त्यो कण्ठ गरेँ अनि गाएँ।
अह, उहुँ,
गाएपछि त्यहाँ वाहवाही भयो एक किसिमको।
उहुँ, उहुँ,
अनि मलाई चाहिँ विभिन्न कम्पिटिसनहरूमा चाहिँ लिएर जानुभयो।
उहुँ,
गएपछि त्यही पोजिसनहरू ग्र्याब गर्न थालेँ होइन।
उहुँ,
अनि त्यस्तो हुँदा हुँदै हुँदा हुँदै यसरी नै चाहिँ अब खास चाहिँ यो भनौँ न मलाई जब अलिकति मानसिक रूपमा अलिकति सोच्ने बुझ्ने सक्ने भएँ नि त, 7 क्लासमा पुगिसकेपछि चाहिँ अनि अलिक बल्ल मलाई चाहिँ ओहो म त अर्कै रहेछु भन्ने खालको के त्यस्तो फिल भयो कि।
उहुँ, उहुँ, अह, अह,
अब त्यो पुरस्कारहरू मैले त धनराशिको पुरस्कारहरू पनि जित्न थालेँ नि त।
अह,
अनि त्यो भएपछि चाहिँ ओहो मलाई त्यसले अलिकति हुन्छ नि प्रेरित
लालायत गरायो। उहुँ,
गरायो सङ्गीतप्रति। अनि स्कुलमा फेरि इन्स्ट्रुमेन्टहरू पनि सबै थियो, हार्मोनियमहरू स्कुलमै थियो।
उहुँ, उहुँ,
अब त्यहीँ स्कुलको मेरो टिचरहरूले पनि केही दुई चारजना टिचरहरूले त हार्मोनियम मजाले कर्ड्सहरू नै बजाएर गाउन सक्ने हुनुहुन्थ्यो।
सिकाउनु पनि हुन्थ्यो। उहुँ, उहुँ,
भैरव सर भन्ने हुनुहुन्थ्यो, अनि हरि योन्जन भन्ने हुनुहुन्थ्यो।
उहुँ,
उहाँहरू चाहिँ मजाले हार्मोनियम प्ले पनि गरेर गाउन सक्ने हुनुहुन्थ्यो।
उहुँ,
अनि उहाँहरूकै त्यो हात चलाएको इसारा गरेर त्यो हेर्दै हेर्दै मलाई त्यो सपोर्ट गर्नुहुन्थ्यो नि त पहिला।
उहुँ, उहुँ,
अनि त्यो उहाँहरूसँगै त्यो हुन्छ नि औँलाहरू सिक्न थालेँ। त्यसपछि ईश्वरी काफ्ले हुनुहुन्थ्यो हाम्रो मङ्गलपुरमा, म बसेको ठाउँबाट, म पार्वतीपुर भरतपुर 21 अहिले चाहिँ, त्यतिखेर पार्वतीपुरबाट त्यहाँ मङ्गलपुर भनेको 7-8 किलोमिटर चाहिँ साइकलमा चलाएर त्यहाँसम्म सिक्न आउँथेँ 7 कक्षा पढ्दाखेरि।
उहुँ, उहुँ, अह, जानु पर्थ्यो। उहुँ,
उहाँलाई गुरु बनाएँ अनि सरगमहरू पनि उहीँसँग सिकेँ।
उहुँ,
त्यतिखेर पनि उहाँले राम्रो सिकाउनु भयो मलाई गिटार।
उहुँ। त्यति बेला यहाँले स्कुलमा यसरी गाउँदै गर्दाखेरि अहिले 2058 सालभन्दा अगाडिदेखि नै स्कुल पढ्दादेखि नै यहाँ सुरु गरिसक्नु भएको थियो गीत गाउन। त्यति बेलादेखि अहिले यो 2082 सालसम्म यसरी नै कन्टिन्यू गीत गाउँछु भन्ने सोच्नु भएको थियो?
सोचेको थिएँ मैले। किन सोचेको थिएँ भने मैले भने नि त 7 क्लास पुगिसकेपछि चाहिँ मलाई कुनै डक्टर बन्ने चाहनै भएन क्या, इन्जिनियर बन्ने चाहना पनि भएन।
अह। उहुँ,
म जे बन्छु सङ्गीतमै गर्छु नै भनेरै लागि परेँ र अध्ययन पनि त्यही अनुसार गर्दै गएँ।
उहुँ,
तर मलाई लोभ के हो भन्दाखेरि एसएलसी पास चाहिँ मैले गर्नुपर्छ,
उहुँ। अह, त्यो भएन भने त यहाँबाट बाहिर निस्किन पाइएन।
पढ्न पाइँदैन भन्ने भयो।
अह,
अनि त्यसकारण म त्यो कहिले म एसएलसी चाहिँ हुन्छ नि त्यो दिएर त्यहाँ जाने भन्ने चाहिँ त्यो एकदम दृढ सपना थियो मेरो त्यो चाहिँ स्कुल पढ्दादेखि नै।
अह। उहुँ, उहुँ। अब त्यति बेलाको समयदेखि अहिलेसम्मको यहाँको आफ्नो जर्नीलाई यहाँले सम्झिनु पर्यो भने कसरी सम्झिनुहुन्छ? कस्तो भयो सङ्गीतको यात्रा?
ठिक छ, अब अहिलेसम्म जे होस् होइन पछाडि फर्किनु परेको छैन होइन।
उहुँ।
मलाई अब हुन्छ नि जुन मैले चाहिँ 6 महिनामै म गर्छु भन्ने किसिमको त मेरो सोच नै गलत थियो त्यो होइन, त्यो हुने कुरो पनि भएन।
अह, अह। उहुँ,
र अलिकति बिचमा त अब अलिकति अब्स्ट्याकलहरू त भइ नै हुन्छ, त्यो सबैको लाइफमा हुन्छ, मेरोमा हुन्छ।
उहुँ। जुनसुकै सेक्टरमा पनि हुन्छ।
किनभने अब मैले एल्बम गरेँ, एल्बम चलेन, होइन, एल्बम बजारबाटै कसैले निकालिदिएनन् होइन, आमाको पैसाले पोल्टाबाट ल्याएको पैसाले होइन 70,500 रुपियाँ मैले लगानी गरेर त्यति बेला त्यो एउटा एल्बम गरेको थिएँ।
उहुँ। अह। उहुँ,
त्यो त्यत्तिकै डम्प भयो क्या।
उहुँ,
अब मैले बनाउन पनि जानिनँ होला, या अब नयाँ कलाकारलाई त्यतिखेर तुरुन्तै ब्रेक अहिले पनि कहाँ दिइन्छ र होइन, त्यो थिएन त्यतिखेर पनि।
उहुँ। अह, अह। उहुँ,
अनि मसँग यत्रो प्रतिभा रहेछ नि त होइन, तर मलाई अब त्यो सुरुमा त खासैले चिन्दैन पनि होइन, चिन्नको लागि नै त्यही सङ्घर्ष गर्नुपर्ने त हो नि।
उहुँ। अह। उहुँ,
चिन्नलाई पनि धेरै सङ्घर्ष गर्नुपर्छ कि, तपाईँसँग आवाज मात्रै भएर पनि हुँदैन नि, हुँदैन।
उहुँ। आफूसँग क्षमता भएर मात्रै पनि भएन।
नयाँ मान्छेलाई गाह्रै हुन्छ नि त इन्डस्ट्रीमा आउनलाई।
उहुँ,
त्यो प्रतिभा चिनिदिनको लागि त्यस्तो ठुलो प्लेटफर्महरू पनि केही पनि थिएन।
उहुँ,
कम्पिटिसनहरूमा त्यही एउटा के अरे रेडियो नेपालको कम्पिटिसन हुन्थ्यो, त्यहाँ फर्स्ट भयो भने चाहिँ फर्स्ट हुनेले एउटा गीत रेकर्ड गर्न पाउँथ्यो होइन, त्यो एउटा थियो।
उहुँ, उहुँ, उहुँ।
त्योभन्दा बाहेक खासै त्यस्तो थिएन, मतलब क्लिक हुनलाई चाहिँ बहुत गाह्रो थियो।
अह।
अनि कन्फिडेन्ट त थियो मसँग।
उहुँ,
अनि मैले अब एउटा एल्बममा त हराएँ नै, मतलब गुमाएँ नै होइन।
उहुँ,
अनि त्यसपछि बिस्तारै चाहिँ होइन यो सुगम सङ्गीत पनि सिक्ने चिज हो, मैले सङ्गीतको मात्रै यता मात्रै गरेर पनि म व्यावसायिक रूपमा आउने हो भने चाहिँ मलाई माइकको नलेज हुनुपर्छ, कानको होइन सुन्ने हेडफोनको नलेज हुनुपर्छ, अनि प्याटर्नहरूको नलेज हुनुपर्छ, गीतको प्याटर्नहरू बुझ्नु पऱ्यो होइन, कस्तो त्यो पनि सुन्नु पऱ्यो नि त।
उहुँ, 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 उहुँ,
सुन्नु त सुन्थेँ म। अनि त्यसअनुसार मैले चाहिँ अनि अलिकति स्टुडियोतिर चाहिँ रेकर्डिङ स्टुडियोतिर चाहिँ बल गरेँ क्या।
उहुँ,
अनि 2 वर्ष जस्तो सङ्गीतकार नै भएर बसेँ, जस्तो अब कम्पोजहरू गर्ने आफै किनभने कम्पोज गर्दाखेरि पनि धेरै के भने क्रिएसन पावरहरू बिल्डअप हुँदै जान्छ कि, अनि आफैले त्यो त अन क्रिएसन हो नि त होइन।
उहुँ। अह। उहुँ,
त्यो क्रिएटिभ चिज कस्तो हुन्छ भने जो कोहीले गर्न सक्दैन त्यो चाहिँ।
उहुँ,
क्रिएसन भन्ने चिज चाहिँ तपाईँको त्यसमा ए बाजा बजाउनै जान्नुपर्छ, सिप हुनुपर्छ भन्ने होइन रहेछ क्या।
उहुँ, उहुँ,
त्यो चाहिँ तपाईँको बाटोमा हिँड्दा हिँड्दै पनि कहिलेकाहीँ मिठो मेलोडीहरू गुनगुनाइरहेको हुन्छ होइन, आइरहेको हुनसक्छ कि।
उहुँ।
अनि त्यो एउटा चाहिँ मैले 2 वर्ष चाहिँ मैले त्यसबाट त्यो बिल्डअप गर्दै गएँ आफूलाई।
अह।
अब हुन्छ नि अब अलिकति क्रिएटिभिटी चाहिँ बढाउनुपर्छ भन्नेतिर लागेँ। अनि मलाई त्यो फेरि बाध्यात्मक परिस्थिति पनि थियो कि, परिस्थिति नै कस्तो थियो भने अब पैसाको लागि भए पनि सङ्गीतकार हुनुपर्ने भयो कि, गीतबाट आएन नि त।
अह। उहुँ, उहुँ। अह।
अनि त्यसपछि सङ्गीतकारै भएर आफ्नो कम्पोजहरू बेच्न थालेँ।
उहुँ,
अनि अलिअलि पैसाहरू आउँथ्यो, अब यहाँ डेरा भाडा तिर्नलाई गर्नलाई पुग्थ्यो।
उहुँ, उहुँ।
त्यसपछि
एउटा गीत कम्पोज गर्दाखेरि कति पैसा आउँथ्यो त्यति बेला?
त्यतिखेर 2000 3000 रुपियाँ आउँथ्यो, त्यसले इनफै हुन्थ्यो, पुग्थ्यो मजाले।
उहुँ, उहुँ।
अब लिनु पऱ्यो, अब कम्पोज त कति हुन्थ्यो हुन्थ्यो नि आफूसँग होइन, अब तर लिइदिनेले मलाई पताइदिनु पऱ्यो नि त।
अह, अह। उहुँ,
अनि एउटा दुइटा राम्रो, एउटा दुइटा राम्रो हुँदै हुँदै त्यो कम्पोजिसन एकचोटि चल्यो भने चाहिँ अब फेरि कम्पोजरै भएर चाहिँ आउन सकिन्थ्यो।
उहुँ,
कम्पोज मैले गरेका कम्पोजहरू ठिकै ठिकै नयाँ नयाँ नवगायिकाहरूले गाउने भए भएर अनि त्यो खासै आउनु क्लिक हुन पनि सकिरहेको थिएन।
अह।
तर जीवन निर्वाह गर्न त सकिरहेको थिएँ। अब मलाई त के थियो र, अध्ययन गर्नु थियो होइन, मेरो भाडा तिर्नु थियो, अनि गीत सङ्गीतलाई मैले जसरी हुन्छ म चाहिँ आउनुपर्छ भन्ने समय, मलाई त समय चाहिएको छ, अडिनु मात्रै परेको छ नि त, अरू केही पनि चाहिएको थिएन मलाई।
उहुँ, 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 अह। उहुँ,
म अडिनुपर्छ, म आउनुपर्छ भन्ने मात्रै थियो कि।
उहुँ,
अनि त्यसपछि 2 वर्ष जागिर पनि खाएँ, यता त्यही गर्दा गर्दै यता पनि रेडियोमा जागिर खाएँ।
उहुँ, उहुँ, उहुँ,
अनि त्यसले पनि 6000 7000 तलब हुन्थ्यो, त्यसले चाहिँ मैले आफ्नो जीवन पार्जन चाहिँ गर्न सहज भयो।
अह। आफूलाई सस्टेन गर्नलाई चाहिँ सहज भयो। अब यहाँलाई कुन गीतले चाहिँ यो क्षेत्रमा स्थापित गराउन अथवा जुन किसिमको यहाँले त्यो मनमा राखिराख्नु भएको थियो, कहिले चाहिँ म अगाडि बढ्छु अथवा कुनै न कुनै समय आउँछ भनेर पर्खेर बस्नु भएको थियो, त्यो गीत चाहिँ कुन थियो?
यो चाहिँ मैले भने नि अब काम गर्दै जाँदाखेरि चाहिँ मलाई रमेश अधिकारी दाई, उहाँ लिरिसिस्ट गीतहरू लेख्नुहुने, अब सरकारी कर्मचारी पनि हुनुहुन्थ्यो, उहाँले चाहिँ रामचन्द्र भाइ यस्तो एउटा लोकगीत गर्न पाए हुन्थ्यो, तपाईँले सक्नुहुन्छ, तपाईँ त फेरि शास्त्रीय सङ्गीतको विद्यार्थी भन्नुभयो।
उहुँ, उहुँ, उहुँ,
होइन, काम त गर्नुपर्छ दाइ, म सकिहाल्छु नि, म लोकसङ्गीत सुनेरै आएको मान्छे हो, म गाउँबाट आएको मान्छे त हो नि, म सक्छु, म हाम्रो भेगको गीतहरू त मजाले गाउन सक्छु, म अरू पनि अब मैले फेरि फाइन आर्टमा हामीले लोकगीत पढ्न पनि पर्थ्यो कि, सबै हाक पारेदेखि लिएर सेब्रोदेखि लिएर सेलोदेखि लिएर होइन, कौडा कौडा सब अध्ययन गरेको हामीले सरगमबाटै, मतलब नोटेसन वाइज नै गर्नु पर्थ्यो कि।
उहुँ, उहुँ, अँ, उहुँ। त्यो कोर्समा सबै कुराहरू समेटिएको थियो। उहुँ, उहुँ,
अनि त्यस कारण पनि मलाई खास त्यो गाह्रो त केही पनि थिएन, गर्न सकिन्थ्यो कि।
उहुँ, उहुँ,
अनि मलाई फेरि त्यो इच्छा पनि थियो, चाहना पनि, अनि मलाई फेरि लोकसङ्गीतप्रति अलि झुकाव पनि थियो कि, माया पनि लाग्ने।
उहुँ, अह,
अनि हुन्छ, आएको काम त छोड्नु भएन, पैसा आउँछ।
उहुँ, उहुँ,
अनि दाइले चाहिँ हुन्छ, म तिमीलाई 3-6 हजार, दुईवटा गीतको 6000 दिन्छु, तर त्यसमै गाइदिनु पनि पर्छ भन्नुभयो।
उहुँ, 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 अह,
भइहाल्छ नि भन्यो होइन, गाउन पाएँ झन् खुसी भएँ। अनि बिमा कुमारी दुराले गाउन लाउनु पर्ने छ लेडिजमा चाहिँ, मैले उहाँ चाहिँ सङ्खुवा सभाको मान्छे, अनि अब उहाँलाई अब चिनेका साथीहरू त सबै पूर्वेली होला नि सायद, अनि म चाहिँ उताको भइसकेपछि भाइले गर्न सक्छ भन्ने एउटा चाहिँ बुझाइ होला।
अह, उहुँ, उहुँ, उहुँ,
अनि त्यसपछि मलाई बिमा दिदीलाई गाउनको लागि त अलिक पश्चिमी टाइपको गर्नुपर्छ होला भाइ भन्नुभयो।
उहुँ,
हुन्छ, त्यो पनि गर्छु भन्ने।
अह,
अनि संसारकै सुन्दर छ हाम्रो नेपाल भन्ने त्यो गीत थियो, अलिकति राष्ट्रिय भावनाको ओतप्रोत रहेछ।
अह, उहुँ,
अनि त्यसलाई अलि दोहोरी दोहोरी बेस एकदम दोहोरी त्यो चल्ने बेला थियो क्या त्यो चाहिँ।
उहुँ,
अनि त्यही प्याटर्नमा गरौँ न भाइ भन्नुभयो। ल हुन्छ भने दुईवटा गीत ए साइड र बी साइड भन्ने हुन्थ्यो नि त पहिला त।
उहुँ,
अनि त्यो दुइटै गीत मैले गरेँ।
उहुँ,
अनि बिमा दिदीले सुन्नुभयो, यो नयाँ भाइ को रहेछ भन्नुभयो क्या, कस्तो राम्रो गाउने रहेछ, कस्तो राम्रो, वाह यस्तो आवाज त मैले सुनेकै थिइनँ भनेर प्रशंसा गरिदिनु भएछ।
अह, अह, अह,
अब त्यो भोकल लिने बेला पनि म थिइनँ, म त अब कलेजतिर कता थिएँ, पढ्दै थिएँ।
अह,
अनि त्यहाँ आएर उहाँले गाउने बेला अलिकति ढिलो भयो कि मैले भेट्न पाइनँ बिमा दिदीसित, भेट्ने रहर थियो अनि भेट्न पाइनँ, तर उहाँले गाएर गइसक्नु भएको छ।
उहुँ, उहुँ। अवसर जुरेन त्यति बेला। उहुँ,
अनि त्यहाँ उहाँले त्यो भनिदिएपछि भनौँ न अष्टलामा हुनुहुन्थ्यो उहाँको जुनेली रेकर्डिङ स्टुडियोमा, त्यहाँ धेरै जसो लोकगीतहरू रेकर्ड हुँदो रहेछ क्या।
उहुँ, उहुँ,
अनि सुनिल बुढा मगर र उहाँले नयाँ स्टुडियो भर्खर सुरु गर्नुभएको रहेछ, त्यही स्टुडियोमा काम भएर अनि अष्ट दाइले नि त्यो मनन गर्नुभयो, हो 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 यो भाइको राम्रो छ, यो भाइले केही गर्छ भनेर भन्नुभयो।
उहुँ, अह,
त्यहाँ वरिपरि आउनेहरू अरू थिए नि उहाँको क्लाइन्टहरू, उहाँहरूले पनि सुन्नुभयो।
उहुँ,
अनि त्यति त्यो गर्दै गर्दाखेरि अनि मैले एकजना अर्जुन थापा भन्ने हुनुहुन्छ, फुलबुट्टे रुमालमा भन्ने गीत चाहिँ उहाँहरूले नयाँ रेकर्ड गर्ने भनेर आउनु भएको रहेछ।
उहुँ, उहुँ,
अनि त्यो प्रशंसा लगत्तै अनि यो गीत त उहाँलाई पनि गाउन लाउनुपर्छ क्या भनेर त्यहाँ चर्चा परिचर्चा भएछ होइन।
अह, अह,
त्यसपछि मैले त्यो फुलबुट्टे रुमालमा भन्ने गीत गाएँ, लोकगीत गाएँ हेर्नुहोस् होइन, पत्याइदिएँ मलाई त्यो भनौँ न।
उहुँ, उहुँ, अह, शास्त्रीय सङ्गीतको विद्यार्थीलाई लोकगीतमा।
भोलि गरिसकेपछि अनि मैले गाएँ, गाएपछि केही दिनमा त्यो रिलिज गरियो।
उहुँ, उहुँ,
अनि सुटिङको लागि बोलाइयो।
उहुँ,
अनि सुटिङमा गएर त्यो के अरे के दिदी हुनुहुन्थ्यो, शर्मिला होइन, शर्मिला गुरुङ दिदीले गाउनु भएको छ के अरे।
उहुँ,
अनि उहाँ र म भएर त्यो काठमाडौँ जमलमा भनेको जमलकै माथि चाहिँ त्यो पुलमा गएर त्यहाँ भिडियो बनाउनु भयो।
अह, अह,
अनि रिलिज भयो, 20-25 हजार क्यासेट सेल्स भएछ।
अह,
त्यो त धेरै राम्रो सेलिङ रहेछ होइन।
अह,
अनि त्यसपछि त मलाई त यति धेरै अफर आउनु थाल्यो, लोकगीतमा धेरै अफर आउनु थाल्यो।
अह,
त्यसपछि अष्ट दाइले चाहिँ यो भाइ कहाँ लोकगीत मात्रै गाउन सक्ने, यो मान्छे त अलराउन्डर हो, उहाँलाई अलिकति मोडर्न टाइपको गीत दिनु पऱ्यो भनेर।
उहुँ,
अनि सुरेश अधिकारी दाईको एउटा कम्पोज रहेछ कि सिरियलको, अनि सिरियलको चाहिँ टाइटल सङ मैले गाउनु पर्ने, अनि सर्र गाइदिएँ क्या मैले, सुरेश दाईकै जस्तै लवजमा गाइदिएँ।
उहुँ, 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 उहुँ,
सुरेश दाई पनि खुसी हुनुभयो। सुरेश दाई त अब सङ्गीत त्यत्रो स्टडी गरेको मान्छे, बुझेको मान्छे, सङ्गीतकार हो नि त, पर्खर सङ्गीतकार त्यतिखेरको पनि।
उहुँ, अह, उहुँ,
अनि ल यो भाइको छ है, केही गर्छ है केटाले भन्नुभयो।
अह,
अनि त्यसपछि म यति ह्याप्पी भएँ। त्यो दसैँको सिजन आउन आउन लागेको थियो, लगभग मैले त्यतिखेर 30-40 हजार रुपियाँ पैसा कमाएँ त्यही स्टुडियोमै है।
अह, अह, उहुँ।
अनि त्यो
त्यहाँबाट चाहिँ यहाँको यो क्षेत्रमा चाहिँ अगाडि बढ्ने एउटा चाहना चाहिँ पुरा हुँदै गयो।
मैले 1-2 महिनाभित्र नै मैले त्यत्रो पैसा कमाएको, म सक्ड भएँ क्या त्यो हुन्छ नि, ओहो।
अह, अह,
अनि मलाई साथीले घरमा आएँ, म रुममा, मेरो क्लासमेट साथी थियो, रुममेट रामहरि, अनि क्लासमेट पनि रुममेट पनि सँगै हामी एउटै उसमा बसमा बोरा बोकेर आएको मान्छे हामी, चामलको बोरा।
अह, उहुँ, उहुँ, अह, अह,
अनि यत्रो सङ्गीत सिकेर सारा चिज गरेर त्यही नै लोकगीत गाउनु थियो भने त त्यतिखेरै रेडियो नेपालमै त्यतिखेरै गएको भए भइहाल्थ्यो नि, यत्रो सङ्गीत चाहिँ किन अध्ययन गरे तैँले भनेर गाली गरो।
अह, उहुँ, उहुँ,
मन खल्लो भयो क्या, यस्तो नरमाइलो फिल भयो।
अह। आफू एकदम खुसी भएर उता यति धेरै गीत गाएँ भन्ने।
त्यत्रो गाएँ भन्ने भइरहेको थियो। अब उसलाई सुनाउँदाखेरि ऊ चाहिँ अलि रिसायो कि यत्रो सङ्गीतको ज्ञान लिइस्, यत्रो बुझिस्, सारा चिज गरिस्, त्यो जाब लोकगीत त तैँले त्यहीँ गाउँथिस् नि, स्कुलमा पनि कति मिठो गाउँथिस्, अहिले आएर आउनु पर्थ्यो होइन साथी, अब पैसाको नि खान्छ, मैले कमाएपछि तैँले खानु पाउँछस्, मिठो मिठो खुवाउला, के गर्दा यार, मैले गाउन सकेर पो गाएँ त, सकेर पो गाएँ त, मलाई भगवान्ले माथिबाट दिएको थियो र पो मैले सकेँ त यार।
उहुँ, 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 अह, अह, उहुँ, उहुँ,
सङ्गीत शास्त्रीय सङ्गीत सिकेकै अरू साथीले सक्छन् त यार, मैले जसरी गुनगुनाउन, यो त मेरो वरदान हो नि, सकेर गाएँ।
उहुँ, उहुँ, उहुँ,
यसलाई गर्नु सङ्गीत सबै बराबर हो, आधुनिक लोक मान्छेले बनाएको चिजहरू।
उहुँ,
कुनै पनि गीत मैले राजु परियारले जस्तो गाउन सक्छु त? सक्दिनँ नि,
उहुँ। त्यो आफ्नो क्षमता अनुसार र आफ्नो स्वर अनुसार हुने भयो।
होइन? हो नि।
उहुँ,
अब म कोही बन्छु भनेर पनि बन्न सक्दिनँ कि, होइन?
उहुँ,
त्यो एउटा प्रयास गर्ने हो कि, कोसिस गर्ने हो, कुन हदसम्म त्यसको बिन्दुको नजदिक पुग्न सकिन्छ, होइन?
उहुँ,
जस्तो मैले कुनै एउटा भाका गुनगुनाइरहेको छु भने मैले ठ्याक्कै ठेटै गाउनु त कहाँ सक्नुला र, होइन?
उहुँ, उहुँ,
त्यसको नजदिक पुग्ने कोसिस गर्छु नि त म त, होइन?
उहुँ,
मैले बढी जसो अब भनौँ न गण्डकी अञ्चलका गीतहरू, भाकाहरू जुन खिड्का मुर्कीहरू छन् त्यसको नजदिक पुग्ने धेरै जसो पुग्न सक्छु म, किनकि म बच्चैदेखि त्यही माहौलमा हुर्किया हो नि त, मलाई त्यो गाह्रो होइन क्या।
अह, अह, उहुँ, उहुँ,
तर मलाई काठे गीतको जुन टिपिकलनेस छ त्यसको नजदिक पुग्न जति त्यो नजिक हुन्छ त्यो मलाई त्यहाँ त्यसको नजदिक पुग्न, काठेको नजदिक पुग्न मलाई अलिक गाह्रो हुन्छ क्या।
उहुँ। अब
हो, त्यो गाह्रोपनलाई नै हटाउनुको लागि सुन्ने हो, सिक्ने हो क्या।
उहुँ, उहुँ,
हामीले के गर्छौँ, त्यो चिज त के त्यस्तो लोकगीत नै के गाउने होइन, नो, लोकगीत गाउन सकिनँ भनेर सरेन्डर गर्ने हो क्या, म सक्दिनँ भन्ने हो क्या।
उहुँ, उहुँ, उहुँ,
हाम्रो के छ भने कल्चर, कहाँ गाउने यार, अब त्यसो भए लोकगीतले पनि रक कहाँ रक लोकगीत, त्यो जुन प्याटर्नलाई हामीले जस्तो हेला गर्छौँ नि, त्यो चिज जसले हेला गर्छ त्यो चिज त्यसमा जिन्दगी उसोमा आउनु पाउँदैन क्या।
अह, अह, उहुँ। यो सङ्गीतभित्रकै कुनै विधामा पर्ने मात्रै हो।
म जब आधुनिक गीत गाउन म सक्दिनँ भने नि, सक्दिनँ भनेर सरेन्डर गर्ने हो कि, आधुनिक गीत मलाई मन पर्दैन भन्ने होइन क्या।
उहुँ, उहुँ। म गाउँदिनँ भन्ने होइन। उहुँ,
सक्नको लागि त त्यो सुन्नु पऱ्यो नि, कान बनाउनु पऱ्यो नि पहिला, होइन?
उहुँ। अब यहाँको एउटा गीत जसले गर्दा चाहिँ रामचन्द्र काफ्ले गायक भनेर समाजमा स्थापित गराउन र चिनाउन अझ बढी मद्दत गर्यो, ड्राइभरमा माइलो भन्ने गीत। यो गीत एकदमै हिट भयो, एकदमै पपुलर भयो।
हजुर
यो गीत अलिकति गाएर सुनाइदिनुहोस् न अब यो अहिले चिया गफ हेरेर बस्नुभएका दर्शक र श्रोताहरूलाई पनि।
हजुर। अब तपाईँले भनिहाल्नुभयो होइन, ड्राइभरमा माइलोको अहिले पछिल्लो समयमा साँच्चीकै पनि यो टिकटकमा एकदमै भाइरल भयो,
यो सोसियल मिडियाहरूको बढी प्रयोग हुन थालेपछि अझ बढी पपुलर भयो यो।
झन् बढी भयो। पहिला पनि नचलेको होइन, अहिले पनि तपाईँको धेरै जसो बसमा होइन गुरुजीहरूले त्यो आफ्नो गीत भएर पनि बजाउनुहुन्छ होला सायद, होइन, भन्नुहुन्छ साथीहरूले।
अह,
त्यो बसको यात्रा गर्दाखेरि चाहिँ रामचन्द्र काफ्ले अहिले पनि स्टिल सबैको भन्दा बढी उसैको आवाज सुन्न पाउँछौँ हामी भन्नुहुन्छ, होइन।
अह, अह, अह,
त्यो एउटा चाहिँ मेरो आफ्नो अहभाग्य हो।
उहुँ,
त्यसमा पनि ड्राइभरमा मैले चाहिँ ड्राइभरको आफ्नै कथा बोक्या भएर पनि अरू कसैले नगाएको भएर मैले गाएर छु र होइन, एउटा ड्राइभरको स्टोरी त कसैले पनि गाएको छैन नि त, होइन।
अह, अह,
त्यो ड्राइभरको चाहिँ त्यस कारण पनि चलेको होला भन्छु म चाहिँ।
उहुँ।
र पछिल्लो समय चाहिँ टिकटकमा आफ्नै फ्यामिलीहरू बसेर मेम्बर्सले होइन, कोही चाहिँ ड्राइभर बनाएको छ, कोही के गर्ने, कोही चाहिँ भमिटिङ गरे जस्तो गर्ने, प्लास्टिक लिने गर्ने, त्यो खुब चल्यो क्या, त्यो एकदमै चाहिँ भाइरल भएर चलेको थियो।
आफ्नै गाडी चलाउँदै। अह।
अनि म सायद त्यो गीत नआएको भए टिकटकमा म आउँदैन थिएँ होला कि, म टिकटक मलाई थाहा पनि थिएन कि।
उहुँ, उहुँ। अह।
त्यो गीत आइसकेपछि बल्ल मैले टिकटक चलाउन थालेँ।
चलाउन थाल्नुभयो। उहुँ,
अनि त्यो मैले एउटा चाहिँ आफैले त्यसै गरेर त्यत्तिकै मैले पनि गाएर क्या त्यो राखेको थिएँ, 3 मिलियनले हेरिदिइरहेको कि अब त्यो हुन्छ नि।
उहुँ। अह।
अनि एकैचोटि 40-42 हजार के चाहिँ फलोवर्स बढ्यो कि, अनि त्यो अचम्म लाग्यो मलाई चाहिँ।
उहुँ। अह।
अनि त्यसपछि ए यो केही चिज रहेछ, मैले नबुझेको रहेछु भन्ने भयो।
उहुँ,
त्यसकारण पनि अहिले मैले धेरैले कमेन्ट गर्नुभयो त्यहाँ चाहिँ तपाईँको रामचन्द्र काफ्ले भनेर भन्दा पनि कतिले त नचिन्नु भएको रहेछ कि मैले त्यो गुनगुनाएको।
उहुँ, उहुँ। त्यो गीत चाहिँ चिन्ने, गीत चाहिँ थाहा छ?
उहाँहरूले कस्तो कस्तो कमेन्ट गर्नुभयो, रेला पनि रमाइलो पनि ठट्टा गरेको पनि हुनसक्छ त्यो।
उहुँ, उहुँ, उहुँ।
उहाँ त भोइस अफ नेपालमा गयो भने त फर्स्ट हुने मान्छे रहेछ भने कसैले के भने होइन, तपाईँलाई सल्लाह दिए कसैले,
अह, अह। त्यो तपाईँ आफैको गीत हो भन्ने नथाहा पाएर पनि हुनसक्छ। उहुँ।
नेपाल आइडलमा जानु भने तपाईँलाई चाहिँ धेरै राम्रो हुन्छ, तपाईँ जानुहोस् भन्ने सल्लाह पनि दिए कसैले कसैले ए कमेन्टहरू हजारौँ लाखौँ कमेन्टहरू आयो नि त।
अह, अह। उहुँ,
अनि त्यसपछि त्यो एउटा रमाइलो पनि भयो।
उहुँ,
अनि कसैले उहाँ पुरानो यसैको सर्जक हो भनेको छन्, कसैले के भनेको छ, त्यस्तो खालको कमेन्टहरू आयो।
उहुँ,
अनि त्यसपछि अनि धेरैले चाहिँ ड्राइभरमा माइलो 2 चाहियो 2 चाहियो भनेर धेरैले कमेन्ट गरेपछि अहिले मैले 2 गर्दैछु।
उहुँ, उहुँ। यसको तयारीमा हुनुहुन्छ।
तपाईँले तयारीमा छु। यसको अब सुटिङ कार्य पनि हुँदैछ, छिट्टै हुँदैछ।
उहुँ,
यसमा ड्राइभरको पार्ट मैले गएको छु।
उहुँ,
खलासीको चाहिँ हाम्रो के अरे म्याकुरी हुनुहुन्छ नि, म्याकुरी भने सबैले चिन्नुहुन्छ, उहाँले गर्नुभएको छ।
उहुँ, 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 उहुँ।
यसको चाहिँ भात खुवाउने साउनी चाहिँ हाम्रो ज्योति मगर्जीलाई गराउने, उहाँ पनि कन्भिन्स भइसक्नु भएको छ।
हजुर। उहुँ,
अनि म हुन्छु।
उहुँ,
र अब बसको एउटा त्यो एउटा कुनै उसमा चाहिँ सुटिङ गर्ने कुरा भएको छ।
उहुँ,
लगत्तै दसैँभन्दा अगाडि नै हामीले रिलिज गर्दैछौँ।
उहुँ।
तपाईँहरू समक्ष अब भनौँ न प्राइम टेलिभिजन मार्फत पनि भन्न चाहेँ यो कुरा, अब किसिमको प्रचार पनि गरौँ न होइन गाउनुभन्दा अगाडि।
अह, अह, अह।
र
अगाडिको गीतले जति सफलता प्राप्त गरेको थियो, योभन्दा धेरै सफलता यो गीतले पनि पाओस्। प्राइम टेलिभिजन परिवारको तर्फबाट यहाँलाई शुभकामना।
Thank you.
अब त्यो पुरानो गीत चाहिँ अलिकति सुनेर यो अलिकति रिकल गरौँ।
ओके. ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, तपाईँलाई हो कि गुरुजी मैयाले बोलाको, एकोरो हजुरतिरै हेरेर टोलाको, हेरेर टोलाको, हे ड्राइभर म माइलो मोटर चलाउँदै, ड्राइभर म माइलो मोटर चलाउँदै, हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै, हे हेर्न हेर कान्छा मैयाले कसलाई बोलाउँदै।
धेरै धेरै धन्यवाद यो मिठो गीतको लागि। अब यो गीत यहाँले अगाडि भन्नुभयो, अरू कसैले छोडेको भएर मैले पाएर अहिलेसम्म हिट भइराखेको छ र यो गीतले गर्दाखेरि अझ बढी मलाई चिनाउन चाहिँ मद्दत गर्यो भनेर भन्नुभयो। त्यति बेला यो गीत कसरी गाइयो, त्यति बेलाको माहौल कस्तो थियो यो गीत गाउँदाखेरिको?
यो चाहिँ अब म चर्चामा आइसकेपछि जस्तो मनकी रानी भन्दा अगाडि हामीले चौतारी भाग एक निकालेका थियौँ, त्यसको पनि राम्रो सेलिङ भयो।
उहुँ।
त्यो चाहिँ मेरो अब लोकबाट अलिकति मासतिर के लोक पप शैलीको, लोक आधुनिक शैलीको गीत हो नि त यो त।
अह। उहुँ। उहुँ।
अनि मतलब लोक चाहिँ पहाडी लय, मतलब नेपालको नेपाली गीत सङ्गीत चाहिँ हो, तर अलिकति चाहिँ टिपिकल पनि होइन, मोडर्न टाइपको भनौँ न, लोक आधुनिक शैलीको गीतहरू हुन् यी।
उहुँ। उहुँ। अह।
अनि त्यो पनि राम्रै सेलिङ भएपछि भाग 2 मनकी रानी निकाल्यौँ।
उहुँ।
त्यसमा हिमचुलीमा घाम लाग्यो घमाइलो, धौलागिरी, अनि छड्के नजर लगाउने नानीले भन्ने गीत थियो, त्यो निकै चल्यो होइन।
उहुँ। उहुँ।
अनि त्यो भित्रका सबै गीतहरू एकदमै चल्यो। बेस्ट सेलिङ एल्बम हो त्यो वर्षको होइन।
उहुँ।
अनि सर्वोत्कृष्ट सेलिङ एल्बम भनौँ न।
अह।
एकदम त्यो भएपछि हामीले तपाईँले भन्नुभयो नि अब यो चौतारी भाग 3 मायाको चिनो भनेर निकाल्यौँ।
गीतको संयोग कसरी?
त्यसको चाहिँ त्यो एल्बममा समावेश भएको गीत हो यो।
समय अह अह।
अब हामीले चाहिँ के कोसिस गऱ्यौँ भने लोकमा पनि अलिकति मोडर्नाइज गर्ने, आम जनताले मन पराओस्,
अह।
पूर्वका मान्छेले मन पराउन्, पश्चिमका मान्छेले मन पराउनु पर्छ भनेर हामीले चाहिँ पश्चिमको देउडालाई पनि समावेश गऱ्यौँ। तर ठ्याक्कै त्यो टिपिकल चाहिँ होइन, अलिकति मोडर्नाइज भनौँ सबैले, र पश्चिमको देउडा चाहिँ पूर्वको मान्छेले पनि मन पराओस् भनेर हामीले चाहिँ त्यो खालको गीतहरू त्यसरी चाहिँ मायाको चिनो बनाइयो।
अह। त्यो सबैलाई मिक्स गरेर चाहिँ यहाँले बनाउनु भयो।
त्यहाँ हामीले सालैजो समावेश गरेका छौँ होइन, विभिन्न भेगको शब्दहरू, दार्जिलिङको घुम्तीमा घुमियो रेल भनिराखेका छौँ, भोलि दार्जिलिङतिरका मान्छेले पनि सुनुन् भनेर होइन। त्यसरी चाहिँ अलिकति सङ्गीतलाई चाहिँ एक ठाउँमा अड्काउनु हुँदैन, यसलाई चाहिँ
फैलाउनु पर्छ।
फैलाउनुपर्छ भनेर त्यो काम गऱ्यौँ। हामीले जे सोचेर गरेका थियौँ हामी पूर्ण रूपमा सफल भयौँ। तपाईँको त्यो एल्बम कस्तो भइदियो भन्नुहुन्छ भने यतापट्टि म्यानमारसम्म पुग्यो है, अनि तपाईँको पश्चिम तपाईँको काश्मीरसम्म पुग्यो कि पहाडी जुन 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 सुन्तला फल्ने रेन्ज भने जस्तो त्यो एउटा रेन्जैभरि त्यो हुन्छ नि, एउटा चाहिँ पहाड पहाड चाहिँ यो एल्बम पुग्यो, त्यो Far better.
अह। अह। जति सोच्नु भएको थियो त्योभन्दा माथि पुग्यो।
अनि त्यसपछि त्यतिखेर तपाईँको देश विदेशतिर भर्खर त्यो दुबई कतारतिर चाहिँ जाने मान्छेहरूको एकदमै घुइँचो थियो त्यतिखेर त अमेरिका अस्ट्रेलियाभन्दा पनि त्यो बढी जान्थ्यो नि त।
नेपालीहरू जाँदाखेरि।
अनि त्यहाँ डिमान्ड भयो। तर त्यतिखेर चाहिँ हामीले भनौँ न धेरै पाइरेसी हुन्थ्यो कि, एकदमै धेरै पाइरेसी हुने, त्यसलाई क्यास गर्न त सकिएन, तर कान कानमा चाहिँ भनौँ जन जनमा चाहिँ मेरो आवाज पुग्यो कि।
पुग्यो।
अनि मलाई चाहिँ म यति भाग्यमानी मान्छे हुँ होइन, म अचम्म लाग्छ जसलाई त्यो नेपाली भाषा पनि आउँदैन होइन, इन्डियनहरूकै उहाँहरू इन्डियाको कुनै प्रान्तको मान्छेहरू हुनुहुन्छ, उहाँहरूले त्यो गीत सुन्नुहुन्छ होइन, अचम्म लाग्छ।
अह।
म अरुणाचलतिर गएँ, उहाँ अब होइन नेपाली भाषा एकदमै कम सुन्नुहुन्छ उहाँहरूले, र पनि त्यहाँ तपाईँको बम्बईको कलाकारलाई जत्तिकै रेस्पेक्ट दिनुहुन्छ क्या उहाँहरूले होइन, त्यही किसिमको फिनान्सियल्ली त्यत्तिकै डिमान्ड गरेर जान पाउँछु क्या म चाहिँ, त्यो एउटा भाग्यमानी मान्छे हुँ।
अह। हजुर, हामी यो कुराकानीलाई कन्टिन्यू गर्छौँ। एउटा छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि आउने नै छौँ। हेर्दै गर्नुहोला प्राइम एचडी। यो छोटो विश्रामपछि फेरि पनि स्वागत छ कार्यक्रम चिया गफमा। चिया गफमा आज हामीसँग कुराकानी गर्नका लागि हुन्छ लोकप्रिय गायक रामचन्द्र काफ्ले। फेरि पनि स्वागत छ यहाँलाई। अब अगाडि हामीले धेरै कुराकानी गरिसकेका छौँ।
Thank you.
अब यहाँले ड्राइभरमा माइलो पार्ट 2 लिएर आउँदै हुनुहुन्छ।
हजुर,
यसको तयारी कति भयो? अब कहिलेसम्म यो गीत चाहिँ बजारमा आउँछ र दर्शक श्रोताले हेर्न सुन्न पाउनुहुन्छ?
यसको लगभग यसलाई मैले 5-6 महिना भयो यसमै लागि परिरहेको छु म चाहिँ। अब हुन त यसमै मात्रै त छैन, म अरू अरू काम पनि गर्नुपर्छ र मैले त्यति हतारिएर काम गर्दिनँ आजभोलि। आफ्नो कामहरू गर्दाखेरि चाहिँ अलिकति सिरियसली र समय लिएर गर्छु र मलाई लाग्छ यो गीतले पनि एउटा पूर्ण जसरी पहिला सफलता पायो गीतले त्योभन्दा बढी पाउँछ भन्नेमै म विश्वस्त छु। किनभने अब धेरै जनताहरूले श्रोताहरूले होइन आह्वान गरेको गीत हो नि त, आओस् यो गीत गर्नुहोस् भनेर उहाँहरूको अनुरोधलाई मैले स्वीकारेर गरेको भएको कारणले गर्दा आम श्रोताहरूले मन पराउनुहुन्छ भन्ने अपेक्षा राखेको छु। र विगत 6 महिनादेखि मैले यो काम सुरु गर्न थालेको, कतिपय सानसानो वर्डहरू पनि चित्त नबुझेको कुराहरू गरेको छु, फेरि त्यसलाई चाहिँ होइन चेन्ज गर्दै अब त्यसलाई चाहिँ कसरी गर्ने सरसल्लाहहरू लिँदै अनि लास्टमा चाहिँ अनि हाम्रो पवन भाइ जुन म्याकुरी भाइले चाहिँ ऊ एकदम राम्रो गाउन सक्ने कलाकार पनि हो कि, गायक हो वास्तवमा।
चेन्ज गर्दै।
अब यताबाट उसको नाम भाइको नाम बढी छ होइन, जसले पनि चिन्नुहुन्छ कमेडियनको रूपमा, तर लगभग सेकेन्ड रामचन्द्र काफ्ले भन्दा पनि हुन्छ उसलाई, त्यो छ उसमा त्यो क्वालिटी छ कि।
कमेडियन। अह।
अब व्यस्तताले उसले अब यसमा आउनु नपाउनु अलग कुरा हो, तर क्यापेबल मान्छे हो, त्यो मैले महसुस गरे भएर अनि उसलाई चाहिँ एउटा ड्राइभर र खलासी पनि गुरु शिष्य नै हुन्छ होइन, त्यही खलासी पनि भोलि ड्राइभर बन्ने हो, उसको सपना भनेको त ड्राइभर नै हुन्छ नि त। त्यस्तै गरी सङ्गीतमा पनि गुरु शिष्य हुन्छ होइन, एउटा म एउटा दाई र भनौँ न एउटा अग्रजको नाताले म उसको लागि गुरु भएँ, अब एउटा त्यो एउटा साङ्गीतिक हिसाबले पनि कुरो मिलेको छ अहिले होइन।
अह अह।
र उसलाई पनि आउने इच्छा पनि रहेछ कि गीत सङ्गीतमा एकदम चाह, गीतहरू सुने, लगभग 12-13 वटा गीतहरू उसको सुनिसकेपछि राम्रो गाउन सक्ने केटा हो भन्ने कुरो महसुस गरेँ मैले।
अह।
सङ्गीतको अध्ययन पनि गरेको कारणले पनि हो। अनि त्यसपछि मैले उहाँलाई यसमा समावेश गराएको छु र दृश्यमा पनि उहाँ आउनुहुन्छ होइन, सुन्न पाइन्छ।
अब छिट्टै चाहिँ हामीले हेर्न र सुन्न पाउँछौँ यो गीत। अब यो गीत त आउँदैछ, यो बाहेक अन्य के के काममा व्यस्त हुनुहुन्छ र के के गर्दै हुनुहुन्छ अहिले?
अब अहिले अब अस्ट्रेलिया छ प्रोग्राम दसैँको होइन, त्यसकै तयारीमै छु। अब डकुमेन्टेसनहरू यताउति तयार गर्ने क्रममा अब अहिले अलिकति पहिला जस्तो सहज भएन होइन।
सहज छैन।
अब झन् कलाकारहरूलाई झन् सहज हुनुपर्ने है, झन् असहज हुँदै गएको छ। यो चाहिँ नभइदियोस् भन्ने हो होइन। हामी त देशमै यहीँ केही गर्न खोजेको हो नि त, अब हामीलाई कहीँ जानु पनि छैन। तर देश राज्यले चाहिँ खालि कस्तो भने दिनानुदिन चाहिँ झन् झन् विकराल विकराल हुँदै गएको अवस्था छ होइन। त्यस्तो चाहिँ नगरिदियोस् कलाकारलाई चाहिँ। अब पहिलाको जस्तो भनौँ न त्यति सहज वातावरण, म 2-3 चोटि अस्ट्रेलिया पुगेर आइसकेका मान्छे पनि हो होइन। तर अहिलेको डकुमेन्टेसन हेर्ने भने धेरै कम्प्लिकेटेड छ कि, त्यस्तो हुनु हुँदैन। यो चाहिँ हामीलाई नपत्याएको हो नि त, नपत्याउने अवस्था त राज्यले नै गराएको हो नि त। त्यस्तो चाहिँ नहोस्।
अन्य देशहरूले नेपाललाई नपत्याउनु, नेपाललाई नपत्याउनु भनेको सरकारकै कमजोरी भन्नुभयो यहाँले।
हामी जनतालाई नपत्याउनु भनेको त राज्यलाई नपत्याउनु नै हो नि त। तर हामी नपत्याउने मान्छे त होइनौँ नि त। राज्यलाई त होइन संस्कृति र उसको लागि चाहिँ हामी जगेर्ना गर्नुपर्छ भनेर जिन्दगी समर्पित गरेको मान्छे हो नि त म त।
जगेर्ना गर्नको लागि पनि।
राज्यले मलाई हेरोस् नहेरोस् मतलब भएन, तर मेरो दायित्व म जनता भएर गरिराखेको छु कि मैले चाहिँ। तर खालि एउटा वातावरण चाहिँ बनाइदिनुपर्छ होइन। र त्यसै गरी अब बेङ्गलोरमा नै हुँदैछ, त्यो चाहिँ अक्टोबर 12 दसैँ र तिहारको बिचमा हुँदैछ।
तिहारको बिचमा।
त्यो चाहिँ अलिक बृहत छ, त्यो पनि ठुलो प्रोग्राम हो। अहिलेदेखि नै उहाँहरूले पब्लिसिटी गरिरहनु भएको छ। फिक्स प्रोग्रामहरू त्यो भयो। त्यसै गरी अब दसैँको त अब खाताखुत्रो प्रोग्रामहरू भइहाल्छ। म अस्ट्रेलियाको विभिन्न प्रान्तहरूमा हामी जान्छौँ, प्रोग्राम गर्दैछौँ।
यसरी यहाँ अन्य देशहरूमा गएर नेपाली समाजमा गएर त्यो गीत गाउँदै गर्दाखेरिको नेपाली समाजले नेपाली कलाकारहरूलाई त्यो हेर्ने दृष्टिकोण र गर्ने माया चाहिँ कस्तो खालको पाइन्छ?
त्यो
नेपालमा र बाहिर गएर त्यो फरक के पाउनुहुन्छ?
मेरो सवालमा त मलाई त माया गर्नुहुन्छ, असाध्यै माया गर्नुहुन्छ होइन। मैले किनभने जुन हिसाबले लोक सङ्गीतलाई नै एउटा होइन अब यो जगेर्ना गर्नुपर्छ र यसमा चाहिँ म भाग्यमानी मान्छे पनि हो कि यसै पनि मैले सायद लोकगीत नगाएको भए मैले यो माया पाउँदैन थिएँ होला क्या फेरि होइन।
शास्त्रीय सङ्गीतमा मात्रै लाग्नु भएको भए
शास्त्रीय सङ्गीत अरू प्याटर्नको पनि गाउँछु म होइन, जस्तो अब भनौँ न मेलोडी मोडर्न टाइपको गीतहरू पनि आधुनिक पनि गाउँछु, सेमी क्लासिकल होइन। अब तपाईँको चाहिँ भनौँ न अहिले चलन चल्तीमा आएका
सबै प्याटर्नको गीतहरू गाउनुहुन्छ यहाँले।
पप शैलीको पप गीतहरू पनि गाउँछु होइन। मैले गाएको पनि छु, सुनको बालाहरू भयो, लाउन त लगाइदिएँ माया मैले, सब मोडर्न पप गीतहरू हो कि। अलिअलि रकहरू पनि गाउने, पहिला हाम्रो त ब्यान्ड पनि थियो होइन। अनि सायद तिनीहरू मात्रै गुनगुनाएर हिँड्या भए म आज यति धेरै माया पाउँदैन थिएँ होला कि। म त पाउँथेँ होला, तर अब यो जुन किसिमको जुन पाइरहेको छु नि, वास्तवमा भन्यो भने त यहाँ नेपालमा त मलाई नचिनेको हो कि थाहा छैन क्या। जति म बाहिर जति पपुलर छु नि, यहाँ अझ के कारण हो मलाई थाहा छैन होइन। त्यो केही भेगहरूमा छ, जस्तो सुदूरपश्चिमका केही एरियामा भयो, नेपालको भनौँ न काठमाडौँभन्दा बाहिर चाहिँ छ, झापातिर छ फेरि होइन, तपाईँको सिक्किममा छ, अब आसाममा छ। अब त्यो यहाँ जति हुनुपर्ने थियो त्यो चाहिँ भएको छैन। त्यो मलाई नि अचम्म लाग्छ होइन। अनि फिल्ममा पनि जति गीत गाएँ सबै गीतहरू चलेकै छ होइन। गाउन चाहिँ बरु धेरै पाएको छैन, गाएका गीतहरू सबै चर्चित छन्, सबै चर्चित छन्।
गायकीको त सबै चल्या छ। अब यो क्षेत्रमा धेरै समयदेखि काम गर्नुभएको छ यहाँले। यो क्षेत्रमा स्थापित हुन र लामो समयसम्म काम गर्नका लागि चाहिँ आफूभित्र चाहिँ के चाहिने रहेछ एकजना गायक गायिकामा?
यस्तो हुन्छ, हामी थिर हुनु पऱ्यो कि स्थिर हुनु पऱ्यो। स्थिर हुनलाई सङ्गीतलाई तपाईँले भित्रदेखि मनन गर्नु भएको छ भने तपाईँले थिर बनाउँछ नै होइन। त्यो आत्तिनुहुन्न क्या तपाईँ, सानो सानो कुराहरूले आत्तिँदैन कि। किनभने अहिले वास्तवमा भने गीत सङ्गीत अब सिकेका मान्छेले हुन्छ नि, अध्ययन गरेका मान्छेले गरेको भनौँ न गीत सङ्गीतमा जति नाम कम मतलब आफ्नो जीवन समर्पित गर्नुभएको छ, अध्ययन गर्नुभएको छ, ती व्यक्तिहरू कहाँ आछन् त? छैनन् नि। जति आइरहेछन् पाटङ पुटुङ पाटङ पुटुङ पाटङ पुटुङ चलिरहेको छ होइन। अब यो पनि फेरि केही समयलाई मैले त किनभने विगत 25, 26, 27 वर्षको अन्तरालमा मैले त धेरै चाहिँ आउने जाने मान्छेहरू को आए को गए धेरैसँग मैले चाहिँ होइन साथी बनाएर त्यही साथीहरू गुमाएर हिँडेको छु नि त। त्यही भएर लङ टर्मसम्म टिक्नको लागि चाहिँ सिक्नुपर्छ। सिकिसकेपछि मान्छेलाई सङ्गीत आफै पनि एउटा चाहिँ एउटा भनौँ न मेडिटेसन जस्तै हो कि सङ्गीतलाई सर तपाईँलाई केही तनाव भयो भने पनि सर आउनुहोस् बस्नुहोस् होइन, एकछिन साह लगाएर बस्नुहोस् होइन, तपाईँलाई आनन्द हुन्छ कि एकछिन त्यो पिर मर्का बिर्सिन्छ क्या मान्छेले। त्यस्तो चिज हो नि सङ्गीत।
धैर्यता चाहिन्छ आफूमा।
धैर्य त आफै बन्छ होइन, बन्छ। अब अनि अर्को कुरा के हो भने गीत सङ्गीत र पढाइ अध्ययन मतलब एजुकेसन पनि फरक चिज हो कि। गीत सङ्गीत भनेको एजुकेसनसँगै संस्कार हो कि, बुझ्नुभयो नि। त्यसले तपाईँलाई संस्कार सिकाउँछ कि, गुरु शिष्य हो नि त। अब मान्छेलाई पढिसकेपछि म त यति गरेँ, यति पढेँ, उति गरेँ, मलाई त्यसले चाहिँ 9 10 कक्षा पढाएको छैन, मैले चाहिँ मास्टर्स गरेको हुँ भन्ने एउटा किसिमको त्यो एउटा होइन, मैले धेरै कुरा जानेको छु भन्ने हुन्छ नि त, एउटा चाहिँ डिफ्रेन्सेसहरू पाउँछ हुन्छ भने सङ्गीतमा चाहिँ के हुन्छ भने यदि उसले साँच्चीकै अध्ययन गरेको छ भने, केही समय अध्ययन गरेको छ भने उसले चाहिँ आफूलाई कुवामा भेट्छ क्या, ठुलो समुद्र हो म कुवामै छु भन्ने बुझिरहेको हुन्छ क्या।
घमण्ड हुन्छ। सङ्गीतको अध्ययन गरेको व्यक्तिमा त्यो खालको बुझाइ हुन्छ।
हुन्छ, किनभने सङ्गीत भन्ने चिज चाहिँ हजारौँ जुनी पाए पनि र उसले सङ्गीतमै जीवन समर्पित गरेर सिकिरहे पनि त्यो कहिले पनि पूर्णता छैन क्या यो भित्र। त्यसकारण पनि त्यति धेरै घमण्ड सङ्गीतमा हुँदैन, गर्न सक्दैन क्या मान्छेले होइन। त्यसकारण पनि घमण्ड हुन सकेन भने पनि त उसको जीवनमा त लाभदायक चिज त होइन रह्यो नि त होइन। त्यसकारण पनि अध्ययनरत त्यसमा पनि सङ्गीत चाहिँ जो कोहीले पनि गर्दा राम्रो, पढेका मान्छे अरू अरू विषय गरेकाले पनि सङ्गीतलाई चाहिँ एउटा चाहिँ भनौँ न मेडिटेसनको रूपमा चाहिँ सिक्दा पनि हुन्छ भन्छु म चाहिँ।
हुनुपर्छ। हजुर, यो कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय लगभग सकिन लागेको छ, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब यो न्यानो माया पाएको छु सबैबाट होइन, श्रोताहरूबाट। मैले अहिलेसम्म यत्रो वर्ष भयो होइन, अहिलेको पछिल्लो जेनेरेसनले पनि अब रामचन्द्र काफ्लेलाई चिनिरहनु भएको छ, बुझिरहनु भएको छ होइन। यो माया सधैँभरि पाइरहने नै छु, तपाईँहरूले गरिरहनु भएको छ। म यही ठाउँमै केही गर्छु, मलाई अरू केही चाहना छैन। नेपाल गीत सङ्गीतमा नेपालमै रहेर केही गर्ने इच्छा होइन, पहिलादेखि नै त्यो हुटुटी अहिले पनि त्योभन्दा बढी छ होइन। साथको जरुरी हुन्छ, साथमा चाहिँ ल ल गर्नु पऱ्यो गर्नु पऱ्यो भन्ने, अनि त्यहाँबाट गरेपछि नसुनिदियो भने नि त अर्थ भएन नि त होइन। म गरिरहेको हुन्छु, खर्च गर्नुपर्छ गर्नलाई पनि होइन। त्यस कारण पनि आर्थिक रूपमा पनि आफू सबल हुनको लागि त्यो चिजलाई सबैले हेरिदियो भने हुने हो होइन, सुनिदियो भने हुन्छ होइन। त्यस कारण पनि मैले गरेका सिर्जनाहरूलाई चाहिँ अब श्रोताहरूले चाहिँ के आएछ के आएन छ यसो अवलोकन गरिदिनु होला भन्न चाहन्छु।
हजुर, यहाँको महत्त्वपूर्ण समय र कुराकानीका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you.
दर्शकवृन्द, आजको चिया गफमा हामीले कुराकानी गर्यौं लोकप्रिय गायक रामचन्द्र काफ्लेसँग। यो कुराकानी सँगसँगै आजको कार्यक्रमको समय सकिसकेको छ। अर्को एपिसोडमा नयाँ विषयवस्तु र नयाँ व्यक्तित्वका साथमा उपस्थित हुने नै छौँ। सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। नमस्ते। Title sponsor.
प्रत्येक चियामा ज्ञानको कथा, ज्ञान चिया।